आदरणीय सभापति महोदय तथा यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट अस्सलाम अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस देशव्यापी 10 दिने दाइजो अभियान,
तवज्जो रहे, तवज्जो रहे गुफ्तगू की तरफ।
आजको यस दाइजो प्रथा, यसको प्रभाव, यसको कारण र यसको निवारणको विषयमा मैले आफ्ना केही तर्कहरू हजुरहरू समक्ष राख्न पाउँदा म उद्घोषकप्रति आभार व्यक्त गर्न चाहन्छु। रब इश्रह ली सदरी वयस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। दाइजो शब्द विशेष गरी एउटी महिला आफ्नो विवाहको समयमा आफ्नो बाउमाइतीको तर्फबाट आफ्नो बेहुला या पुरुषलाई केही जिन्सी सरसामान, धन सम्पत्ति दिनु एउटा जुन परम्परादेखि यो चल्दै आएको एउटा प्रथा छ, त्यसलाई दाइजोको रूपमा नामाकरण गरिएको छ। यो विशेष गरी अन्य समाजमा अहिले पनि बिरलै अवस्थामा रहेको हामीले यताकता देख्न पाउँछौँ। वास्तवमा दाइजो प्रथा पनि सदियौँ कालदेखि चल्दै आएको सती प्रथा जस्तै एउटा प्रथा जस्तै विकराल रूपमा हाम्रो समाजमा एउटा गहिरो जरा गाडेर रहेको छ र यसलाई अहिलेसम्म पूर्ण रूपमा निराकरण गर्न सकिरहेको अवस्था छैन। र दाइजो अन्य समाजमा एकदम बिकबिकी अवस्थामा रहेको भए पनि अहिले इस्लामिक समाजमा पनि र यस्तो समाज छ जसमा ज्ञानको अभावको कारणले गर्दा कुरान र सुन्नत मुताबिक उनीहरूले आफ्नो जीवनलाई गुजार्न नसकेको कारणले गर्दा उहाँहरूले दाइजोलाई चाहिँ आफ्नो के एउटा प्रथाको रूपमा लिएका छन्। यो हाम्रो लागि एउटा दुःखको कुरा हो र हामी सबैले विचार गर्नु पर्ने कुरा आएको छ यसमा। यो कुरीतिलाई जबसम्म हामीले आत्मसात गरेन र जबसम्म हामीले यसलाई निराकरण गर्न सकेन भने हामीले यसको दलदलबाट हामी निस्कन पाउन सक्ने छैनौँ। र हामीले मेन कुरा, मुख्य कुरा के छ भने हामीले आफ्नो जीवनलाई बिताउनको लागि या हरेक क्रियाकलापलाई आत्मसात अगाडि बढाउनको लागि हामीले के गर्नु पर्यो? कुरान र हदिस मुताबिक या सिद्धान्तलाई फलो गर्नु पर्यो। र नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा र उहाँले पनि आफ्ना छोरीहरूलाई विवाह गरिदिनु भएको थियो र उहाँले के दाइजो दिनुभएको थियो त? कदापि होइन। र त्यो कुरालाई हामीले खोतलेर हेर्ने हो भने उहाँले पनि आफ्नो विवाहमा कसैबाट केही सरसामान या आफ्नो श्रीमतीको तर्फबाट केही सरसामान लिनुभएको थिएन। त हामी अहिले कुन अवस्थामा छौँ कि कुन समाजलाई हामीले अपनाइरहेका छौँ, आत्मसात गरिरहेका छौँ, त्यसलाई हामीले विचार पुर्याउनु पर्ने अवस्था आएको छ। त्यस कारणले गर्दा दाइजो एउटा कुसंस्कार स्वरूप आएको छ। र हामीले विचार गर्दा हेर्दा हामीले सामान्य लागे पनि दाइजो या एउटी महिलाले दाइजोको विषयलाई लिएर उसले आफ्ना नैसर्गिक अधिकार या बाँच्न पाउने अधिकारलाई पनि उसले गुमाइरहेकी छिन्। दाइजोको नाममा विशेष गरी हाम्रो समाजमा एउटी महिलालाई जिउँदै जलाइन्छ, जिउँदै पिटिन्छ, जिउँदै उसको शोषण गरिन्छ, ताकि उसले आफ्नो आवाजलाई उसले बाहिर निकाल्न सकेको छैन। उसले आफ्नो आवाजलाई निकाल्नको लागि उसको आवाज एकदम चिरचिराउँदो आवाजलाई उसले अरू समक्ष राख्न पाएको छैन। उसले आफ्ना भावनाहरूलाई अरू समक्ष ल्याउन सकेको छैन, किनकि यो समाज, जुन समाजले उसलाई चाहिँ त्यो बोल्न दिएको छैन। र यसमा र मेन कारण यसले समाजमा के प्रभाव पारेको छ भने विशेष गरी यसले गर्दा महिलालाई मात्र होइन पुरुषलाई पनि विशेष प्रभाव पारेको छ। किनकि एउटी छोरी, एउटी महिलाको बाबुआमाले उसको बिहे हुनु अगावै र उसलाई दाइजोको नाममा कति धेरै मानसिक, सामाजिक, आर्थिक, संवेगात्मक रूपमा धेरै प्रभाव पारेको हुन्छ र एउटी महिलाले पनि त्यो प्रभाव अवश्य नै परेको हुन्छ, जसले गर्दा उसले आफ्नो जीवनलाई राम्ररी व्यतीत गर्न सकिरहेको अवस्था छैन। र जसरी सदियौँ कालदेखि चल्दै आएको सती प्रथा जब राजेन्द्र लक्ष्मीले अन्त्य गरे, त्यस्तै गरी यो दाइजो प्रथालाई अन्त्य गर्ने अब हाम्रै हातमा छ। यदि हामीले हातमा हात, साथमा साथ मिलाएर हामीले हिँड्न सकेनौँ भने, त्यसलाई हामीले आवाज उठाउन सकेनौँ भने हाम्रो समाजको जो जुन यथावत अवस्थामा रहेको यो दाइजो प्रथा छ त्यो अझ एकदम बढेर जानेछ। त्यस कारणले गर्दा हामी हरेक युवा पीडित महिला हामी सबैले आफ्नो हातमा हात, साथमा साथ लिएर यसको अभियान चाहिँ हामीले बढाउनु पर्यो। हाम्रो मौखिक रूपमा होइन कि व्यावहारिक रूपमा त्यो जुन ठाउँमा दाइजो सिस्टम या दाइजो प्रथा विकराल अवस्थामा रहेको छ त्यही ठाउँमा गएर हामीले त्यसलाई रोक्नु पर्यो, व्यावहारिक रूपमा उसलाई देखाउनु पर्यो, तब मात्रै दाइजो प्रथा अन्त्य गर्न सकिन्छ, नत्र भए यो भाषणमा मात्रै सीमित हुन्छ। र हामीले यति भन्दै आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहे।
धन्यवाद, धन्यवाद।
धन्यवाद। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू।